आजको नयाँ ठाउँको लागि म बाटोमा है। हिँडिरहेको छु। मेरो उद्देश्य के भने चाहिँ आफूले आफूलाई परिवर्तन गर्नुपर्ने छ होइन। त्यसपछि त्यसैको लागि मैले नयाँ ठाउँको लागि टक्क अवलोकन गरिरहेको छु। त्यसको लागि म यात्रामा निस्किरहेको है। आज यात्रा हाम्रो टक्क है, नयाँ ठाउँ, नयाँ लोकेसन, नयाँ साथी, पुरानो साथीभाइ सबै टक्क निस्किसकेको है गाइजहरू। हामी चाहिँ पाँचजनाको ग्रुप आजको है।
लास्टमा झऱ्यो क्या बस सबभन्दा।
फ्याक्ट्रीमै, फ्याक्ट्रीमा।
घर यहाँ त फ्याक्ट्री, ग्यासको फ्याक्ट्री छ यता।
होइन, हिँडेर जाने कि बसमा जाने भन्ने कुरो के?
यहीँ छ त अनि।
ठाउँमा आएको है, सबैलाई अब लोकेसन चाहिँ थाहा छैन।
ल ल, उतै भेट।
टक्क यत्तिकै हिँडिँदै अनि लोकेसन पन्छाउँदै हिँडिरहेको छु है। विक्रान्त, के भन्छ यो विषयमा?
कहाँ हो भिलेज आउन लागेको कहाँ हो, कहाँ हो?
हामी अब अहिले एकदम अन्धोलमा छौँ।
कहाँ हो, कहाँ हो?
होइन, कहाँ हो, कहाँ हो, अब जान लागेको कहाँ हो नि भिलेज, अनि त्यसपछि अब
जान लाग्ने कहाँ हो, कहाँ हो, हामी पनि कहाँ हो, कहाँ हो।
अनि एकछिनपछि अनि कहाँ पुगिन्छ अनि हामी अपडेट गर्छौँ।
We are coming here in कहाँ हो भिलेज। सङ्गत बिनाको फल भनेको यही।
है टक्क गाउँ भिलेजमै हो, तर हिँडिरहेको होइन, एकदम आनन्द भइरहेको छ है, एकदम नेचुरल पारामा है। टक्क यसरी हिँड्दै अनि जब तपाईँ यात्रा गर्नुहुन्छ, यात्रामा आनन्द लिन खोज्नुहुन्छ, तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ है, पाइरहेको हुनुहुन्छ। जति यात्रामा कठिनाइ हुन्छ, त्यो कठिनाइमा त्यति नै आनन्द लुकिरहेको हुन्छ है। यो कुरा व्याख्या गर्नुभन्दा पनि तपाईँहरूले जुन यात्रामा कठिनाइ हुन्छ, त्यो कठिनाइबाट बुझ्नुपर्ने कुराहरू हो। यसरी म हिँडिरहेको छु, यात्रामै हो है। अनुकूल मिलेसम्म आफ्नो ठाउँमा जानुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू, जानुपर्ने ठाउँहरूमा मजाले घुम्नु, अनि यही नै हो लाइफ। राम्रो कुरा सिक्नुहुन्छ भने चाहिँ त्यो राम्रो कुराहरूलाई बिस्तारै सिकाउनु है, त्यही नै हो आफूले गर्न सक्ने कुराहरू। हामी यात्रामै हो, यसरी यात्रामा रमाउनु, यात्रामा कठिनाइहरू हुन्छ, दुखाइहरू हुन्छ, त्यसपछिको आनन्द धेरै छुट्टै हुन्छ है। यात्रामा आफूले आफूलाई रमाउन सिकाउनु, रमाउनुहोस्, नयाँ ठाउँमा भिजिट गर्नु है। म चाहिँ आज यसरी आफ्नो अनुकूल मिलाएर निस्किरहेको छु है। तपाईँहरू पनि यसरी नै आफ्नो अनुकूल मिलाएर निस्किनु, यात्रा गर्नुहोस्। तपाईँहरूलाई यात्राबाट धेरै कुराहरू फाइदा हुनेछ। यदि तपाईँलाई तनाव छ, यात्रा गर्नुहोस्, यात्रामा निस्किनुहोस्, तनाव कम हुनेछ। सबै कुराहरू गाह्रो भइरहेको छ, यात्रामा निस्किनुहोस्, यात्रामा रमाउनुहोस्, आनन्द हुनेछ होइन। जिन्दगीमा पूर्ण कोही पनि हुँदैन। अगाडि बढ्दै सिक्दै, अगाडि बढ्दै सिक्दै, अगाडि बढ्दै सिक्दै गर्नुपर्छ। त्यही नै हो सफलता भनेको, त्यही नै हुन्छ है। जति यात्रामा कठिनाइ छ त्यति नै रमाइलो छ, त्यति नै रमाउने हो है त। आफूले आफूलाई मजाले। म यस्तो ठाउँमा तपाईँलाई देखाउन गइरहेको छु है। अहिले यहाँ यति गाह्रो भइरहेको छ हिँड्दाखेरि। तपाईँलाई म जब त्यो सिन देखाउँछु त्यसपछि चाहिँ यति राम्रो छ नि त्यो भ्यू छ, यति आनन्द हुनेछ नि। हामी चाहिँ त्यो ठाउँमा लगभग करिब आइसकेका छौँ। यति आनन्द छ नि मेरो साथीहरू है, सबैजना दाइहरू। यहाँसम्म आउँदा यति एकदम गाह्रो भइरहेको थियो। यहाँ आइसकेपछि यहाँको इन्भाइरोमेन्टमा हामी रमाउँदाखेरि यति मजा आइरहेको छ नि। तपाईँले यो मजा चाहिँ यहीँ आएर मात्र लिन सक्नुहुन्छ है सबैजनाले। यहाँको यात्रामा कस्तो भइरहेको छ दाजु, तपाईँको आफ्नो कुराहरू?
रमाइलो छ, रमाइलो, आज एकदम रमाइलो भयो।
हो, हामी चाहिँ यसरी हिँडिरहेको छ है साथीहरू। तनाव छ, तनावमा चाहिँ हामी आफ्नै पारामा चिल हान्ने मान्छे हो है। टक्क यसरी रमाइसकेपछि, यहाँको फिल मजा लिइसकेपछि, यहाँको हावा, यहाँको पानी, यहाँका ह्यान्डसम मान्छेहरू, साथीहरू, दाईहरूसँग यसरी इन्भाइरोमेन्टमा रमाउँदाखेरि त यहाँको छुट्टै मजा छ नि होइन साथी? साथी के भन्छौ आजको विषयमा?
अब अलिकति हिँड्न गाह्रो।
के भन्छौ साथी यो आजको विषयमा?
आजको विषयमा के भन्न चाहन्छु भने त्यो एयरपोर्टबाट अब यात्रा कन्फ्युजन भए पनि यात्रा छोड्नु चाहिँ भएन होइन।
के भन्छौ अरू साथी आजको विषयमा? अलि यात्रामा है त्यही भएर यताउति हुन्छ, त्यो क्यामेराहरू यताउति घुमिरहेको हुन्छ है। के भन्छौ साथी आजको विषयमा?
आजको विषयमा अलिकति गम्भीरता भएर सोचेर भन्दाखेरि चाहिँ त्यही हो, अब यात्रा गर्नुपर्छ।
कस्तो फिल भइरहेको छ तिमीलाई?
एकदम आनन्द।
यसरी आनन्द लिन सक्नुपर्छ लाइफमा है। यसरी आफूले आफूलाई मोटिभेसन गर्नु, आफूले आफूलाई समय खर्चिनु, आफूले आफूमा रमाउन सिक्नु, सबै कुरा आफूले आफूलाई गर्नु, अनि त्यसपछि मात्र सबै कुरा हुन सकिन्छ।
तल तल
त्यसपछि मात्र तपाईँले मजाले खुसी लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ, यात्रामा तपाईँ रमाउन सक्नुहुन्छ है।
के केटाहरू यहाँ दारू हान्ने अरे, केटाहरू दारू हान्ने अरे यहाँ। ओइ होम दाइलाई यहाँ भिडियो लिएर आउनु भन्नु यहाँ।
अरूले के गर्छ भन्ने त्यतातिर जानु हुँदैन। हामी चाहिँ होइन टक्क अनि रमाइलो गर्ने हो लाइफमा, लाइफलाई इन्जोय गराउने हो, अनि त्यसको लागि यात्रा गर्ने हो है। अरूले दारू हान्छ के हान्छ हामी त्यसमा चाहिँ गइँदैन। हामी पानी खाने हो, जुस खाने हो, अनि जुस खाएर त्यसमा रमाउने मान्छे हो है। त्यसैले अरूले के गर्छ अरूको पछि जानु हुँदैन। हाम्रो कठिनाइहरूलाई यात्रामा जति कठिनाइ छ त्यो कठिनाइहरू पछिको आफ्नो गन्तव्य पुरा हुने बेलाको त्यो एकदम रमाइलो हुनेछ है। त्यसरी नै म यो भिडियोमा तपाईँलाई यही नै कुराहरू सेयर गर्न चाहन्छु। यात्रामा कठिनाइ छ, त्यो कठिनाइ पछिको समय एकदम रमाइलो हुनेछ, फलदायी हुनेछ भन्न चाहन्छु है। सबैजनालाई धेरै सम्झना है, एकदम माया छ। अब केही समयपछि हामी सबैजना छिटै नै भेट्नेछौँ। मैले सिकेका कुराहरू, मैले यात्रामा पाइरहेका अनुभव, पाइरहेका भोगाई, केही कुराहरू, सबै कुराहरू बिस्तारै म तपाईँहरू सामु, तपाईँहरू माझ आज नसक्ला, भोलि नसक्ला, तर एक दिन चाहिँ अवश्य नै नयाँ सोच, नयाँ विचार, मैले सिकेका कुराहरू म तपाईँ सामु यसरी राख्नेछु है। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यो काममा इमान्दारीपूर्वक गर्नु अनि त्यसपछि रमाउन सिक्नु है त सबैजना। आफूले आफूलाई समय दिनु, आफूले आफूलाई विश्वास गर्नु, आफूले आफूलाई सबै कुरा खर्चिनु, अनि मात्र सफल भइनेछ, अनि मात्र आफ्नो गन्तव्यहरूमा पुग्न सकिनेछ है। विश्वास भन्ने कुराहरू त्यस्तै हो। विश्वास कुरा भन्ने कुराहरू कसैले कसैलाई गर्नुभन्दा पनि त्यस्तै हो, समयले नै सिकाउनेछ। त्यही भएर म यसरी है आजको यात्रामा यो पहाड चढेर, पहाडबाट झरेर यहाँसम्म आइरहेको छु। एकदम आनन्द छ, रमाइलो छ, रमाइरहेको छु, रमाउन सिकाइरहेको छु। म यी प्राकृतिक आनन्दसँगै आफूलाई आनन्दित गर्ने प्रयासमा छु। त्यो प्रयासको प्रयास नै हो जिन्दगी है सबै कुराहरू। ल, सबैजनालाई मिठो सम्झना, I miss you है सबैजनालाई। Take care,